नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ तपाईँको न्युजिल्यान्डमा सिजनल भिजा खुलिरहेको छ। त्यहाँ चाहिँ तपाईँको अब अहिलेको यो 2025 मा 20,000 जति कामदार चाहिँ लग्ने भनेको छ र त्यहाँ तपाईँको 200 वटा जति कम्पनीहरू चाहिँ यो सिजनलमा लानको लागि लाइसेन्स प्राप्त कम्पनीहरू रहेका छन्। ती कम्पनीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यदि त्यहाँबाट तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ 300 न्युजिल्यान्ड डलर पे गरेर चाहिँ न्युजिल्यान्ड जान सक्नुहुन्छ र यो चाहिँ तपाईँको 6 महिनाको लागि लग्छ। त्यसदेखि पछाडि तपाईँले फेरि आएर अर्को सिजनमा चाहिँ त्यही कम्पनीमा जान सक्नुहुन्छ। अहिले नयाँ रुल्स बनाएको छ। त्यो भएको कारणले गर्दाखेरि एउटा तपाईँले अब यो एग्रिकल्चर सम्बन्धीको सिभी बनाएर चाहिँ न्युजिल्यान्डको सिजनल भिजामा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अब तपाईँले कसरी एप्लाई गर्ने, कुन साइटबाट एप्लाई गर्ने भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो सिभी बनाएर एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईँले अब यो न्युजिल्यान्ड सिजनल वर्कको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले कोटा देख्न सक्नुहुन्छ, तपाईँले कति पेमेन्ट गर्नुपर्ने हो, कहिलेसम्म तपाईँको काम हुन्छ, यी सबै कुराहरू लेखेको छ। र यहाँ तपाईँले कुन कुन कम्पनीबाट चाहिँ एप्लाई गर्नुपर्ने हो भनेर कम्पनीको लिस्ट पनि देखाएको छ। यहाँ जति पनि कम्पनीहरू देख्न सक्नुहुन्छ, यी सबै कम्पनीहरूमा चाहिँ तपाईँले सिजनल भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि ती कम्पनीहरूको लाइसेन्स कहिलेसम्म छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले चाहिँ यहाँ आएर रिड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब न्युजिल्यान्डमा भए जति प्रायः तपाईँको जति पनि सिजनल काममा चाहिँ लग्ने कम्पनीहरू छन्, यी सबै कम्पनीहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो सिजनल जब भनिसकेपछि तपाईँको प्रायः काम चाहिँ फ्रुट प्याकिङ पिकिङको हुन्छ। यसको लागि चाहिँ अब तपाईँको कुनै एक्सपिरियन्स अथवा तपाईँको इङ्ग्लिस कमजोर छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा आएर चेक गर्नुहोला, यहाँ विभिन्न कम्पनीहरू रहेको छन्, तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ मैले एउटा कम्पनी निकालेको छु त्यही लिस्टबाट, र यो कम्पनीमा चाहिँ सबै तपाईँको प्रायः फ्रुट प्याकिङ पिकिङको जबहरू चाहिँ रहेको छन्। यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ विभिन्न जबहरू देखाएको छ। अब यो न्युजिल्यान्डको मात्र नभएर अरू अरू कन्ट्रीको पनि रहेको छ। तपाईँले चाहिँ अब खास गरी न्युजिल्यान्डको जबहरू हेर्नु पर्यो। यहाँ लेखेको पनि छ कुन कन्ट्रीको जबहरू हो भनेर। तपाईँले अब अलिकति मुनि सार्दै आइसकेपछि यहाँ एउटा देख्न सक्नुहुन्छ किवी पिकर भनेको छ, यो चाहिँ न्युजिल्यान्डको रहेको छ। त्यसदेखि पछाडि अब तपाईँले यो कम्पनीमा आएर चाहिँ के के काम तपाईँले गर्नुपर्छ भन्ने कुराहरू यहाँ रिड गर्न सक्नुहुन्छ। र यहाँ लेखेको पनि छ तपाईँसँग चाहिँ कुनै पनि जबको एक्सपिरियन्स हुन जरुरी छैन, हामीले चाहिँ तपाईँलाई ट्रेनिङ दिन्छौँ, सिकाउँछौँ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले पनि रिड गर्न सक्नुहुन्छ। र यो जबमा तपाईँले एप्लाई गर्नको लागि कुनै पनि एक्सपिरियन्स चाहिएन। अरू पनि विभिन्न कुराहरू यहाँ लेखेको छ। तपाईँले कति समय काम गर्न सक्नुहुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी विभिन्न कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने रिड गर्न सक्नुभयो। त्यसपछि अलिकति मुनि आएर यहाँ तपाईँलाई एप्लाई now भनेको छ, एप्लाई अनलाइन भनेको छ। यसमा तपाईँले क्लिक गर्नुपर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर सिभी अपलोड गरेर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँले यसमा क्लिक गरिसकेपछि अब आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यो मेसेज भनेको ठाउँमा तपाईँले आफ्नो कभर लेटर पेस्ट गर्न सक्नुभयो। त्यस्तै पछाडि अब अहिलेको समयमा तपाईँ के गरिराख्नु भएको छ भनेर सोधेको छ। त्यसपछि तपाईँले अब एक्सपिरियन्स छ भने कुन फिल्डमा तपाईँको एक्सपिरियन्स छ भनेर सोधेको छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ गइसकेपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र अलिकति मुनि यो क्याप्चा भरेर चाहिँ सेन्ड एप्लिकेसन भनेको छ। यो तरिकाबाट तपाईँले एकदम सजिलो तरिकामा चाहिँ यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ किवी पिकरको लागि। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँको सेम जबहरू अरू पनि यहाँ थुप्रै छन्, तपाईँले हेरेर चाहिँ आफ्नो हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीभित्र चाहिँ थुप्रै जबहरू छन्। अब यो फार्म वर्करको रहेको छ, तपाईँले चेक गरेर जुन जबहरू चाहिँ न्युजिल्यान्डको रहेको छ त्यस्तो जबहरूमा हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब अरू पनि एउटा दुईवटा कम्पनीहरूबाट म तपाईँले एप्लाई गर्ने तरिका सिकाइदिनेछु। तपाईँले पनि त्यो लिस्टमा भिजिट गरेर त्यहाँबाट कम्पनी चाहिँ कपी गर्दै तपाईँले गुगलमा सर्च गर्दै यसरी कम्पनीहरू निकालेर कम्पनीको साइटमा गएर तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ, अथवा त्यहाँ तपाईँको इमेल मार्फत आफ्नो सिभीहरू पठाउनु भनेको छ भने तपाईँले इमेलमा सिभी पठाउन सक्नुहुन्छ। यिनै तरिकाहरूबाट चाहिँ तपाईँले यो न्युजिल्यान्डको सिजनल भिजामा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यहाँ कति स्यालेरी हुन्छ भनेर पनि धेरैजना साथीहरूले सोधिराख्नु भएको हुन्छ तपाईँको न्युजिल्यान्डमा महिनाको 3 लाखसम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ यदि तपाईँ त्यहाँ जान सक्नुभयो भने। यो तरिकाबाट तपाईँले यहाँ आएर ट्राई गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले अब यहाँ अर्को एउटा कम्पनी पनि देख्न सक्नुहुन्छ। यो कम्पनीमा आएर पनि तपाईँले चाहिँ आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरू यहाँ देखाएको छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ सिभी बनाएर यी कम्पनीहरूमा पनि फर्म फिलअप गर्न सक्नुहुन्छ। सबै जबहरू चाहिँ तपाईँको फ्रुट प्याकिङ पिकिङको रहेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि विभिन्न सिजनल जबहरू चाहिँ उपलब्ध छन् भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ आएर तपाईँले यो एप्लाई now भनेको ठाउँमा क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले आफ्नो विवरणहरू राखेर फर्म फिलअप गर्नुपर्ने हुन्छ। र यतापट्टि तपाईँले तिनवटा बटनमा क्लिक गर्नुभयो भने त्यहाँ अरू विवरणहरू पनि राखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसमा तपाईँले अब एप्लाई now भनेको ठाउँमा क्लिक गरिसकेपछि चाहिँ यो तपाईँको यस्तो फर्म यहाँ खुल्छ र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको सिजनल भिजा भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले केही क्वेसनहरू चाहिँ सोधेको छ, यो तपाईँले रिड गरेर टिक लगाउन सक्नुहुन्छ। यो कम्पनीमा तपाईँले योभन्दा अगाडि काम गर्नुभएको छ भनेर सोधेको छ। त्यसपछि तपाईँ न्युजिल्यान्डमा हुनुहुन्छ कि न्युजिल्यान्ड बाहिर भनेको छ, तपाईँले चाहिँ न्युजिल्यान्ड बाहिर भन्नु पर्यो। त्यसदेखि पछाडि तपाईँको चाहिँ यहाँ अरू पनि क्वेसनहरू सोधेको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गर्न सक्नुहुन्छ। तपाईँको डेट अफ बर्थ यहाँ राख्नु भनेको छ, तपाईँले आफ्नो फोन नम्बर राख्नु भनेको छ। त्यसपछि अलिकति मुनि आएर तपाईँको आफ्नो नाम थर, त्यसदेखि पछाडि तपाईँको सेकेन्ड नेम, यिनै कुराहरू चाहिँ यहाँ राखेर अलिकति मुनि तपाईँ गइसकेपछि यहाँ तपाईँले जेन्डर सिलेक्ट गर्नु भनेको छ र मुनि तपाईँले आफ्नो सिभी अपलोड गरेर यो कम्पनीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्ने ठाउँमा चाहिँ आफ्नो नेपाल भनेर सिलेक्ट गर्नु पर्यो। यसरी तपाईँले यहाँ नेपाल निकाल्न सक्नुहुन्छ। यहाँ नेपालको पनि अप्सन रहेको छ। यो तरिकाले तपाईँले यो कम्पनीमा पनि ट्राई गर्न सक्नुहुन्छ। र अरू पनि थुप्रै जबहरू छन्, तपाईँले यो तिनवटा बटनमा क्लिक गरेर यो कम्पनीमा भिजिट गरेर चेक पनि गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले मेल फिमेल के हो यो सबै कुराहरू चाहिँ टिक लगाएर यहाँ एउटा नेक्स्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले त्यहाँ सिभी अपलोड गर्नु भन्छ, आफ्नो सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको यो अर्को एउटा कम्पनी मैले त्यो लिस्टबाट निकालेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो पनि तपाईँको एग्रिकल्चर फ्रुट प्याकिङ पिकिङ सम्बन्धीको रहेको छ। अब यो कम्पनीमा चाहिँ के के काम हुन्छ भनेर तपाईँले यहाँ रिड गर्न चाहनुहुन्छ भने रिड पनि गर्न सक्नुहुन्छ। कम्पनीको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, विभिन्न तपाईँको फोटोहरू राखेको छ फ्रुट सम्बन्धीको। त्यसपछि यहाँ तपाईँले अब डाइरेक्ट मेल मार्फत एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन एउटा इमेल आइडी दिएको छ, कम्पनीको इमेल आइडीमा तपाईँले आफ्नो सिभी पनि पठाउन सक्नुहुन्छ अथवा तपाईँले फर्म फिलअप गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आएर यो विभिन्न फर्म पनि फिलअप गर्न सक्नुहुन्छ। कहिलेदेखि तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ भनेको छ, तपाईँको फोन नम्बर, जेन्डर, योभन्दा अगाडि तपाईँले कस्तो काम गर्नुभएको छ भनेको छ, कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, तपाईँ चाहिँ अब यो न्युजिल्यान्डको बासिन्दा हो कि होइन भनेर सोधेको छ। यी कुराहरूमा पनि तपाईँले आफ्नो हिसाबले चाहिँ टिक लगाएर यो सबै फर्म फिलअपहरू गरेर अलिकति मुनि गएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। यो मैले तपाईँको दुई तिनवटा कम्पनीबाट देखाएको छु, त्यहाँ अरू पनि तपाईँको थुप्रै कम्पनीहरू रहेका छन्। तपाईँले आफ्नो हिसाबमा चाहिँ कम्पनीहरू खोजेर गुगलमा गएर सर्च गरेर यसरी कुन कम्पनीले अब फर्म फिलअप गर्नु भनेको छ अथवा तपाईँको मेल मार्फत सिभी पठाउनु भनेको छ, त्यो तपाईँले हेरेर आफ्नो हिसाबमा चाहिँ यसरी ट्राई गर्नु सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको।